मंगलबार बिहान रसुवामा आएको बाढीबाट 55 जनाको उद्धार, 20 जना मानिस अझै सम्पर्कविहीन। रसुवा बाढीमा बेपत्ता भएका असाईको शव चितवनको 15 किलो स्थित त्रिशुली नदीमा भेटिएको चितवनका प्रमुख एसपी गोविन्द पुरीद्वारा जानकारी। बाढी उद्धारमा गएको सेनाको हेलिकप्टर प्राविधिक समस्यापछि चिनिया भूमिमा ल्यान्ड, हेलिकप्टर बुधबार मात्रै फर्कने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रसुवा र नुवाकोटको बाढी प्रभावित क्षेत्रको अवलोकन, बाढीबाट भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त। कालीगण्डकी नदीको जोमसोम जलमापन केन्द्रमा पानीको सतह सतर्क तह नजिक, तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीलाई उच्च सतर्कता अपनाउन आग्रह। मुस्ताङको लोमान्ताङ स्थित चुङचुङ खोलामा बाढी आउनुको कारण ताल फुटेको आशंका, खोला किनारमा रहेका नागरिकहरूलाई सुरक्षित हुन आग्रह। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक, सानेपामा विद्या भण्डारीको चर्चा। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा रिपोर्टिङ। कार्यसूचीमा रहेका दुई विषय हटाइएपछि सभामुख र माओवादीबीच सवाल जवाफ। प्रधानमन्त्री सहभागी कार्यक्रममा स्पेन गएकाहरू नफर्किनु गम्भीर विषय भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। प्रधानमन्त्रीको भ्रमणबारे रासोपा सांसद सोभिता गौतमको अभिव्यक्ति निराधार र कपोकल्पित र भ्रामक भएको एमालेको जवाफ। प्रधानमन्त्रीको स्पेन भ्रमण प्रकरणमा भरतपुर महानगरपालिका जोडिएपछि मेयर रेणु दाहालको आपत्ति। जीबी राई कहाँ छन्, गृहमन्त्री कुन दुलोमा लुकेर बस्नु भएको छ भन्दै प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको प्रश्न। रासोपाले बहिष्कार गर्यो प्रतिनिधि सभा बैठक, आफूहरूले उठाएको संवेदनशील विषयमा सरकार अनदेखा गरेको आरोप। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण बुझाउन थप 7 दिनको समय, चित्तबुझ्दो जवाफ नआए निष्कासन गरिने। सरकारी विद्यालयको शैक्षिक गुणस्तर निजी क्षेत्रको भन्दा राम्रो बनाउन जरुरी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको भनाई। गण्डकी प्रदेशमा पारित भयो औद्योगिक व्यवसाय ऐनको संशोधन, घरेलु मदिरा उत्पादन गर्ने बाटो खुल्यो। नेपाल सरकार र चिकित्सक संघबीच भयो सहमति, आजैबाट स्वास्थ्य सेवा सुचारू हुने। चिकित्सकहरूको आन्दोलनबारे काङ्ग्रेस र माओवादीको फरक फरक धारणा। नेपालले अस्ट्रेलियामा खेल्ने टी20 श्रृङ्खलाको तालिका सार्वजनिक। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल खेल्न बङ्गलादेश जाने नेपाली टोलीको मंगलबार गरियो विदाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ रसुवामा गएको बाढी र बाढीले पुर्याएको क्षतिको प्रसङ्गबाट। जिल्ला प्रशासन कार्यालय रसुवाले चीनको तिब्बतबाट रसुवागढी नाका मार्फत नेपाल प्रवेश गरेका 55 जना यात्रुलाई सफलतापूर्वक उद्धार गरेको जनाएको छ। यद्यपि 20 जना अझै हराइरहेको जनाएको छ। मंगलबार बिहान 3 बजेदेखि सुरु भएको उद्धार 6 बजेभित्र सम्पन्न भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ, जसमा 50 जना नेपाली नागरिक रहेको सूचना जारी गर्दै प्रशासनले जानकारी गराएको हो। त्यस्तै नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा बाढीले बगाएको सामानसहित 23वटा कन्टेनर बगाएको छ। त्यस्तै 35वटा इभी गाडी र 6वटा सिनो ट्रक बगाएको सूचना मार्फत जनाएको हो। साथै 20 जना मानिस सम्पर्कविहीन भएको सूचनामा जनाइएको छ। रसुवाको टिमुरे खोलाबाट बेपत्ता भएका 3 प्रहरीहरूमध्ये एकजनाको शव चितवनको 15 किलो स्थित त्रिशुली नदीमा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गोविन्द पुरीका अनुसार अझै लालबहादुर श्रेष्ठको शव त्रिशुली नदीमा तैरिएको अवस्थामा भेटिएको हो। उनको शवको एउटा खुट्टामा प्रहरीको बुट भएकाले उनी ड्युटीमै थिए भन्ने खुलेको एसपी पुरीले बताउनुभयो। एसपी पुरीका अनुसार उनको शवलाई भरतपुर अस्पतालमा ल्याइएको छ। उनको श्रीमतीले श्रेष्ठको पहिचान गरेपछि उनी टिमुरेबाट बाढी बेपत्ता भएका असाई भएको खुलेको एसपी पुरीले जानकारी दिनुभयो। भोटेकोशी नदीमा आएको बाढीबाट विस्थापित नेपाली नागरिकको उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर प्राविधिक समस्याका कारण चिनिया भूमिमा ल्यान्ड भएको छ। रसुवागढी नजिक चिनिया भूमिमा अवतरण गराइएको उक्त हेलिकप्टरमा मेकानिकल समस्या देखिएपछि मंगलबारलाई उक्त विमान उतै रोकिएको हो। सीमापारी पनि उद्धार गर्नुपर्ने आवश्यकता भएकाले हेलिकप्टर चीनतर्फ गएकोमा प्राविधिक समस्याका कारण हेलिकप्टर अवतरण गर्नु परेको र मर्मतपछि फर्किने नेपाली सेनाका सूचना अधिकारी समेत रहेका सहायक रथी राजाराम बस्नेतले जानकारी दिनुभयो। बाढीका कारण चीनतर्फ अलपत्र परेका करिब 150 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानमा लैजान हेलिकप्टर खटिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढी कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गरी फर्कनु भएको छ। बाढीबाट भएको क्षति, उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल पनि गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त समेत गर्नुभयो। प्रधानमन्त्री ओली नेतृत्वको टोलीमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, प्रधानमन्त्री मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुख सहभागी हुनुहुन्थ्यो। लगातारको वर्षासँगै मुस्ताङ स्थित कालीगण्डकी नदीको जोमसोम जलमापन केन्द्रमा पानीको सतह सतर्कता तह नजिक पुगेको छ। जलसतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीलाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। विभागका अनुसार कालीगण्डकी नदी, रौघाट खोला, म्याग्दी खोला लगायत ससाना नदीको तल्लो तटीय आसपासका क्षेत्रमा बस्नेहरूलाई सुरक्षित स्थानमा रहन भनिएको छ। मुस्ताङको लोमान्थाङ स्थित चुङजुङ खोलामा बाढी आएको छ। लोमान्थाङ 4 हुँदै कालीगण्डकीमा मिसिने उक्त खोलामा लोमान्थाङ 4 हुँदै कालीगण्डकीमा मिसिने उक्त खोलामा मंगलबारदेखि बाढी आएको गाउँपालिकाका अध्यक्ष टसी नुर्बु गुरुङले जानकारी दिनुभयो। बाढी मंगलबार दिउँसोदेखि आएको हो, अहिलेसम्म रोकिएको छैन, उहाँले भन्नुभयो। ताल फुटेर बाढी आएको हुन सक्छ, यता पानी परेको छैन, अरू कारणले बाढी आएको होइन। मुस्ताङ हिमाल पछाडि रहेको त्यो ल्युङढोक ताल फुटेको हुन सक्ने उहाँको अनुमान छ। खोला किनारामा रहेका नागरिकहरूलाई सुरक्षित हुन उहाँले आग्रह समेत गर्नुभएको छ। बाढीले केही पुलहरू समेत बगाएको गुरुङले जानकारी दिनुभयो। मंगलबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा भएको नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बैठकमा काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उठेको विषयबारे चर्चा भएको छ। दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री समेत रहनुभएका पार्टी नेता रमेश लेखकलाई लिएर बालुवाटार जानुभएको थियो। बालुवाटारमा उहाँहरू पुग्नु अगावै एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली, महासचिव शङ्कर पोखरेल र पार्टी उपमहासचिव समेत रहनुभएका प्रमुख सल्लाहकार विष्णु रिमाल राखेर वार्ता गर्नका लागि तयार भएर बस्नु भएको थियो। काङ्ग्रेस उपसभापति खड्काका अनुसार बालुवाटारमा दुई दलका शीर्ष नेताहरूको नियमित बैठक बसेको हो। बैठकमा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण, समसामयिक राजनीतिक परिस्थिति र काङ्ग्रेसको एक सातासम्म चलेको केन्द्रीय समितिको बैठकको कुराकानी भएको खड्काले जानकारी दिनुभयो। दुई दलका शीर्ष नेताहरूको नियमित बैठक हो। प्रधानमन्त्रीले आफ्नो स्पेन भ्रमणबारे जानकारी गराउनुभयो। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक लामो समयसम्म बस्यो। के के विषयमा चर्चा भयो भनेर सोध्नुभयो, उपसभापति खड्काले भन्नुभयो। काङ्ग्रेस बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा फर्कने विषयमा नेताहरूले राखेको धारणा पनि चर्चा भएको पाइएको छ। काङ्ग्रेस बैठकमा उठेको विषयबारे मात्रै ओलीसहितका नेताहरूलाई जानकारी गराएको खड्काले बताउनुभयो। बाहिर त सभापति देउवाले प्रणालीमाथि कुरा उठ्ने भन्दै यसबारे चासो राखेको विषय आइरहेको छ नि भन्ने प्रश्नमा खड्काले भन्नुभयो, एमालेको आन्तरिक राजनीतिका विषयमा हामीले चासो राख्ने कुरा हुँदैन। हाम्रो बैठकमा भएको चर्चाबारे मात्र जानकारी गराइएको छ। प्रतिनिधि सभाको कार्यसूचीमा रहेका दुई विषय हटाएपछि सभामुख देवराज घिमिरे र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच सवाल जवाफ भएको छ। सभामुख घिमिरेले सदनको मंगलबारको बैठकको कार्यसूचीमा रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भन्ने कार्यसूची हटाउनु भएको थियो। त्यसमा माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले आपत्ति जनाउनुभयो। उहाँले प्रतिनिधि सभा नियमावलीको नियम 26 अन्तर्गत समय माग्दै भन्नुभयो, हामी माननीयहरू कार्यसूची अनुसार तयारी गरेर आउँछौँ, तर एकाएक हटाइन्छ, यसले हामी समस्यामा परेका छौँ। सरकारलाई नियम लाग्नु पर्दैन, सदनलाई व्यवस्थित गरियोस्। त्यसपछि सभामुख घिमिरेले निर्धारण गरिएको कार्यक्रम सभामुखले नै स्वीकृत गर्ने र हटाउने विधि रहेको जवाफ पाण्डेलाई दिनुभयो। सभामुख घिमिरेले निर्धारित गरिएको कार्यक्रम यहाँबाट स्वीकृत गरिन्छ, यहाँबाट नै हटाइन्छ, विशेष कारणले हटाइने विधि हो, त्यही विधिको आधारबाट गरिन्छ भन्नुभयो। त्यसमा माओवादीले आपत्ति जनाइरहे पनि सभामुखले अगाडि कार्यसूची बढाइरहनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहाना बनाएर गएकाहरू नफर्किएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाइने गिरोहसँग जोडिएको विषय भएको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री ओलीसहितको सरकारी टोली गत 14 असारमा स्पेन गएको थियो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओलीसहितको टोली र अन्य व्यक्ति पनि गएको र उनीहरू नफर्किएको उहाँको तर्क छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिस कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने समाचारहरू आइरहेका छन्। यो अत्यन्तै गम्भीर विषय हो, सांसद गौतमले भन्नुभयो। केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी भइरहेका यस्ता क्रियाकलाप विरुद्ध आफूहरू उभिएको समेत उहाँले बताउनुभयो। सांसद गौतमले भन्नुभयो, यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्र होइन, विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई लोभ प्रलोभन पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। आफूहरूले कुनै पनि व्यक्ति विशेष गरी आरोप नलगाएको बताउँदै सांसद गौतमले यस्तो गम्भीर विषयमा टालटुले समिति बनाएप्रति आफूहरूको आपत्ति रहेको समेत जिकिर गर्नुभयो। नेकपा एमाले प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्ने रासोपाका सांसदको आरोपप्रति आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रासोपा सांसद सोभिता गौतमले स्पेन भ्रमणका क्रममा प्रधानमन्त्रीसँगै गएको केही व्यक्तिहरू नफर्किएको बताउनु भएको थियो। त्यसपछि बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीको भ्रमणबारे रासोपा सांसदको अभिव्यक्ति निराधार, कपोकल्पित र भ्रामक भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। उहाँले प्रधानमन्त्रीको साथमा गए नफर्कनेको नामबारे संसदलाई जानकारी गराउन समेत चुनौती दिनुभयो। बैठकमा सरकारप्रति उठेका विषयलाई दलका सांसदले जवाफ दिएको भन्दै माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सांसदले सरकारसँग माग गरेको प्रश्नको जवाब सरकारका तर्फबाट प्रधानमन्त्री र मन्त्रीहरूले दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सरकारको दबावमा संसदको कार्यसूची हटाउने काम भएको भन्दै सदनलाई हेप्ने काम भएको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट तथ्यहीन समाचार सम्प्रेषण गरिएको भन्दै चितवन स्थित भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले आपत्ति जनाउनु भएको छ। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रमुख दाहालले आफ्नो सचिवालयबाट प्रधानमन्त्रीको स्पेन भ्रमणको विषयमा अफवाह नफैलिएको समेत बताउनुभयो। महानगर प्रमुख दाहालले फेसबुकमा लेख्नु भएको छ, तथ्यहीन समाचार सम्प्रेषण गरिएकोमा आपत्तिसहित गम्भीर ध्यानाकर्षण भएको छ। मेरो रेणु दाहालको सचिवालयबाट आधिकारिक ढङ्गले अफवाह फैलिएको पुष्टि गर्न चुनौती दिन चाहन्छु। बरु प्रधानमन्त्रीको सचिवालयले सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध गर्दछु र व्यक्ति विशेषका लागि कुरा लिएर अनावश्यक सचिवालयसँग नजोड्न र स्वयं सम्बन्धित व्यक्ति नै जिम्मेवार रहने कुराको समेत ध्यानाकर्षण गर्दछु, फेसबुकमा भनिएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगीको नाइकी जीवी राई कहाँ छन् भनेर प्रश्न गर्नुभयो। मंगलबारको बैठकमा प्रमुख सचेतक शाहीले सहकारीमा धेरै जनताको पैसा डुबेको भन्दै राईलाई खोज्न माग गर्नुभयो। झन्डै 73,81,000 जनताको पैसा ठगी भएको भन्दै राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो उहाँले भन्नुभयो। पार्टी प्रतिपक्षमा हुँदा जीवीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ छन् भनेर प्रश्न समेत गर्नुभयो। हिजो प्रतिपक्षमा हुँदा जीवी राई पक्रेर ल्याउँछौँ भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ, राईलाई कहाँ लुकाएर राख्नु भएको छ, शाहीले प्रश्न गर्नुभयो। सरकारले नचाहेर राई पक्राउन परेको आरोप शाहीको छ। उहाँले सरकारले चाहेमा पक्राउ गर्न सक्ने समेत बताउनुभयो। रासोपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। भिजिट भिसामा सरकारले आफूहरूको माग बमोजिम छानबिन गर्न संसदीय विशेष समिति वा उच्चस्तरीय न्यायिक आयोग नबनाएको भन्दै रासोपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको हो। बैठकमा बोल्दै रासोपा सांसद सविता गौतमले आफूहरूले उठाएको संवेदनशील विषयमा सरकार अनदेखा गरेको भन्दै बैठक बहिष्कार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बोलिसकेपछि रासोपा सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका थिए। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण बुझाउन थप 7 दिनको समय दिएको छ। नेकपा एसको सचिवालय बैठकले झाँक्रीलाई स्पष्टीकरण बुझाउन थप 7 दिनको समय दिएको हो। अध्यक्ष माधव नेपाल लक्षित आफ्नो अभिव्यक्तिबारे लिखितमा स्पष्टीकरण समय दिने तयारी गरिएको हो। बैठकमा सहभागी एक नेताका अनुसार उहाँलाई एक हप्ताको समय दिइनेछ। 7 दिन समय दिएका छौँ, चित्तबुझो जवाफ नआए थप निर्णय हुन्छ। अधिकांशले पार्टीबाटै हटाउनु पर्ने धारणा राखेका छन्, पछि हट्ने ठाउँ छैन, ती पदाधिकारीले भने। नेता प्रकाश ज्वालाले अबदेखि पार्टीलाई नकारात्मक असर पार्ने, पार्टी पङ्क्तिलाई भ्रम छर्ने अभिव्यक्ति नदिने प्रतिबद्धतासहित 7 दिनभित्र पार्टीमा लिखित आत्मालोचना गर्ने गरी निर्देशन दिन निर्णय भएको समेत बताउनुभयो। मंगलबारको बैठक झाँक्रीलाई सचेत निलम्बन वा निष्कासन मध्ये के गर्ने भन्नेमा केन्द्रित थियो। झाँक्री स्वयंलाई आत्मालोचना, माफी माग्ने मौका दिनुपर्ने केहीले राय राखेका थिए। तर अध्यक्षमाथि बोल्नै नहुने कुरा बोलेको भन्दै यसले पार्टीमा अराजकता बढ्ने, जसले जे मन लाग्यो त्यही गर्ने नजिर बस्ने भएकाले आत्मालोचना सहितको जवाफ आउँछ आउँदैन केही दिन कुर्ने निचोड निकालिएको छ। लुम्बिनीको एक कार्यक्रममा झाँक्रीले सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनबाट नेतृत्व फेर्नुपर्ने बताउनु भएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारी र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा उहाँले उठेको प्रश्नको जवाफ दिँदै निजी क्षेत्रका विद्यालयलाई सरकारीकरण गर्न नसकिने र विद्यार्थीहरूलाई सरकारी विद्यालयमा मात्रै पढ्नुपर्ने बाध्यकारी व्यवस्था गर्न नसक्ने अवस्थामा सरकारी विद्यालयको गुणस्तर निजी सरह र अझ त्योभन्दा बढी राम्रो बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। आफ्ना छोराछोरीहरू कहाँ पठाउने भन्ने कुरा बुबा आमाको अधिकारको कुरा हो। व्यक्तिको लोकतान्त्रिक अधिकारसँग सम्बन्धित भएकाले कानुन बनाएर सरकारी विद्यालयमा पढाउनु भनेर बाध्यकारी बनाउन सकिँदैन, शिक्षा मन्त्री पन्तले भन्नुभयो। सरकारी विद्यालयको गुणस्तर पनि निजी स्तरका विद्यालयकै हाराहारीमा पुर्याउनतर्फ लाग्नुपर्छ। बोर्डिङमा उपलब्ध हुने जत्तिकै वा अझ त्योभन्दा राम्रो शिक्षा सामुदायिक विद्यालयमा उपलब्ध गराउनका लागि सरकारले आवश्यक सबै साधन स्रोत प्रयोग गर्ने प्रतिबद्धता जनाउँदछु, उहाँले भन्नुभयो। राष्ट्रिय सभाको मंगलबारको बैठकमा त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेको प्रायोजित विधेयकको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि समेत छलफल भएको छ। उक्त छलफलका क्रममा उठेका विषयमाथि जवाब पेश गर्दै शिक्षा मन्त्री पन्तले विश्वविद्यालय तथा आङ्गिक क्याम्पसमा राज्यको हस्तक्षेप हुन नहुने अवस्था सिर्जना गर्नु अपरिहार्य रहेको बताउनुभयो। अध्ययन अनुसन्धान र विचार चिन्तनको थलोको रूपमा विश्वविद्यालय स्थापित गर्नुपर्ने उहाँको धारणा छ। गण्डकीमा घरेलु मदिरा उत्पादन गर्ने बाटो खुलेको छ। संसदबाट पारित भएको गण्डकी प्रदेश औद्योगिक व्यवसाय ऐनको संशोधन विधेयकले घरेलु मदिरा उत्पादनलाई सहजीकरण गरेको हो। 2075 सालमा यो ऐन बनेको थियो। सरकारले ऐनमा संशोधन गरेको हो। संशोधन विधेयकमा स्थानीय कच्चा पदार्थमा आधारित घरेलु वा रैथाने मदिरा उत्पादन गर्ने उद्योग दर्ता गर्ने सकिने गरी नयाँ प्रावधान ल्याइएको छ। सांसदहरूले यसलाई सकारात्मक कदम भनेका छन्। सांसद देवका पहाडीले ऐनको संशोधनले स्थानीय उत्पादनलाई प्रोत्साहन गरेको बताउनुभयो। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु वा स्थानीय वा रैथाने मदिरा उत्पादन गर्ने उद्योग दर्ता गर्न यस उपदफाले बाधा पुर्याएको मानिने छैन भन्ने बुँदा अत्यन्त सकारात्मक छ, उहाँले भन्नुभयो। घरेलु मदिरा सम्बन्धी छुट्टै विधेयक संसदमा विचाराधीन छ। सो विधेयकलाई सहयोग पुग्ने गरी औद्योगिक व्यवसाय ऐन संशोधन गरिएको हो। मन्त्री बिन्दु कुमार थापाले घरेलु मदिरा उत्पादन गर्ने उद्योग विधेयकमा ल्याइएको र यसले प्रदेशको राजस्व बढ्ने दावी गर्नुभयो। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु मदिरा उद्योग दर्ता गर्न सक्ने प्रावधान यो संशोधनमा ल्याइएको छ, उहाँले भन्नुभयो। यसले प्रदेशको राजस्व आयार्जन र रोजगारीमा समेत सहयोग गर्ने अपेक्षा लिएका छौँ। नेपाल सरकार र चिकित्सक सङ्घबीच सहमति भएको छ। मंगलबार सहमति भएसँगै मंगलबारबाटै स्वास्थ्य सेवा सुचारू हुने भएको छ। कानुनी संशोधन गर्न सुझावसहित प्रतिवेदन पेश गर्न कार्यदल गठन गर्ने सहमति भएको छ। यसअघि चिकित्सक र स्वास्थ्य संस्थालाई ठूलो रकम तिराउने गरी उपभोक्ता अदालतबाट धमाधम फैसला भएको विरोधमा चिकित्सकहरू आन्दोलनमा होमिएका थिए। उनीहरूले आकस्मिक बाहेकका सेवा ठप्प बनाएका थिए। आन्दोलनरत नेपाल चिकित्सक सङ्घ तथा विभिन्न सङ्घ संस्था एवं सरकारहरूको मागहरूको यथोचित सम्बोधन गर्न विद्यमान कानुन एवं नीतिगत व्यवस्था आवश्यक संशोधनको लागि 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न गरी कार्यदल गठन गर्ने भइएको छ। कार्यदलमा संयोजकमा महाशाखाका प्रमुख, आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सदस्यमा सहसचिव स्तर प्रतिनिधि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सदस्यमा सहसचिव स्तर प्रतिनिधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहनेछन्। कार्यदलबाट प्राप्त प्रतिवेदन 3जना माननीय मन्त्रीहरू, नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारहरू पक्षहरू सम्मिलित यसै वार्ता टोलीमा पेश गरी सोही अनुसार कार्यान्वयन गर्ने उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानुन तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनका लागि 11 दिनभित्रमा नेपाल सरकार मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनको लागि यथाशीघ्र अगाडि बढाइनेछ। नेपाल चिकित्सक सङ्घ लगायतका सरकारवाला सङ्घ संस्थाहरूले सबै किसिमको आन्दोलनहरू आजैकै मितिदेखि स्थगन गरी नियमित सुचारू गर्ने सहमति भएको हो। चिकित्सकहरूले उपभोक्ता अदालतले गरेको फैसला विरुद्ध सोमबारदेखि गरेका अस्पताल हडतालका विषयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले फरक फरक धारणा राखेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आकस्मिक समयमा धारणा राख्ने क्रममा दुई पार्टीका नेताहरूले फरक फरक धारणा राख्नु भएको हो। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले चिकित्सा क्षेत्रमा कमजोरी, त्रुटि र यस्तै प्रकार घटनाक्रमका फैसला बिना चिकित्सकीय परामर्श बिना भइरहेको बताउनुभयो। उहाँले उपभोक्ता सम्बन्धी ऐनको परिभाषा खण्डमा उल्लेखित स्पष्टीकरण खण्डमा सेवा भन्नाले चिकित्सीय सेवा समेतलाई बुझिन्छ भन्ने एउटा वाक्यांशलाई टेकेर करोडौँ करोडको जरिवाना चिकित्सकबाट गर्नाले चिकित्सकको उपचार गर्ने हौसलालाई निरुत्साहित गर्ने उहाँले बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले संविधानको धारा 44(1) ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रवाह गर्ने हक र क्षतिपूर्तिको व्यवस्था गरेको बताउनुभयो। उहाँले गुणस्तरीय सेवा हुनुपर्ने जिकिर गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा खेल्ने टप इन T20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। टप इन T20 श्रृङ्खलाको आयोजक नर्दन टेरिटोरी एन्टी क्रिकेटले प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। T20 श्रृङ्खलामा नेपालले नर्दन टेरिटोरी स्ट्राइक सहित बङ्गलादेश ए, पाकिस्तान ए र बिग बास लिगका 3 टोलीहरू मेलबर्न स्टार्स, होबर्ट हेरिकेन्स र मेलबर्न रेनेगेड्ससँग खेल्नेछ। आइसिसी टी20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले अस्ट्रेलियामा श्रृङ्खला खेल्न लागेको हो। टी20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबरदेखि 17सम्म ओमनमा हुनेछ। यो छनौट अघि नेपालले आउँदो सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्समा वेस्ट इन्डिजसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने तय भएको छ। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल खेल्न बङ्गलादेश जाने नेपाली टोलीको विदाई भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मंगलबार एक कार्यक्रमको आयोजना गरी टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ, महासचिव किरण राई लगायतको उपस्थिति थियो। चारवटा देश सहभागी 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप आउँदो शुक्रबारदेखि साउन 5 गतेसम्म बङ्गलादेशमा हुँदैछ। प्रतियोगितामा नेपाल, पूर्व विजेता तथा आयोजक बङ्गलादेशसहित भुटान र श्रीलङ्का सहभागी छन्। प्रतियोगितामा हरेक टोलीले एकअर्कासँग 2 पटक खेलेपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले आउँदो शुक्रबार भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो प्रतियोगितालाई नेपाल एफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको तयारीको रूपमा लिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।